बस।
उता फर्किन्छ।
अनु नरुवा भएन, छोडिदेऊ। के हुन्न, नरुवा नरुवा अनु नरुवा भयो।
रश्मि।
पक्कै पनि दर्शकबिन जन्मेर बन्छ
कस्तो याद आयो,
याद आयो है, कसको याद आयो?
पहिलाको कुरा याद आयो क्या, उसको कहानी सुन्छ अनि मेरो पहिलाको हालत सम्झिँदा कस्तो लागिरह। म पनि यस्तै भटकिरहेको थिएँ बाबा मम्मी नहुँदा। जान्न माया कहिले नि झारेर
9 महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो।
पर्यो यार।
नमस्ते, मेरो नाम चाहिँ रश्मि राई, म चाहिँ काठमाडौँबाट आएको, म नारायणटारवासी हो।
बुवा खोज्नको लागि झापा जाँदै गर्दा रश्मि राई आज गाईघाट नेपाल टारमै बस्नु पर्यो। हेर्नुहोस् है, म अन्तिममा भन्नेछु किन बस्नु पर्यो त। हेर्नुहोस्, आज यी बहिनीले नै हामीलाई, म जस्तै चाहिँ बुवा आमा नभएको चाहिँ एकजना सिस्टर हुनुहुँदो रहेछ र उहाँलाई भेट्नु पर्यो भन्नुभयो, किनकि पहिला हाम्रो भिडियो हेर्नुभएको रहेछ। त्यस कारणले गर्दाखेरि रोक्नुहोस् अङ्कल, यहीँ एक आज बसौँ, ती आमा बुवा नभएको चाहिँ सिस्टरसँग म भेटघाट गर्छु भनेपछि आज हामी नेपाल टारमा आएको छौँ। कसलाई हो त? पक्कै पनि भिडियो अन्तिम समय हेर्नुहोला, तपाईँहरूलाई हामी देखाउने नै छौँ। ती सिस्टर को रहेछ होइन? अघि अफ क्यामेरा हामीलाई के भन्दै हुनुहुन्थ्यो भन्नु त लु।
अघि मैले दिदीसँग अनु दिदी पनि आफ्नो मम्मी बाबा हुन्न रहेछ, त्यतिखेर उहाँ कसरी बस्नुभयो, कसरी हजुरसँग भेट्नुभयो भन्ने कुरा गर्नलाई चाहिँ अनि मैले भेटौँ भन्ने कुरा गरेँ हो।
तस्बिर आफै बोल्छ, सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, उहाँको नि बुवा मम्मी हुनुहुन्न रहेछ, म जस्तै रहेछ, चाहिँ दुःख पाएको रहेछ भनिसकेपछि हामीले नेपाल टारमा बस्न बाध्य भयौँ। हेर्नुहोस् दर्शकबिन, र फर्स्टचोटि हामीलाई चाहिँ यी नानीलाई सहयोग गर्नुहुने सहयोगी दाता हुनुहुन्छ अमेरिकाबाट। खेम सर को हुनुहुन्छ?
कल्पना राई। कल्पना, हजुर हजुर।
कल्पना राई है, अमेरिकाबाट। उहाँलाई सलोट र सम्मान गर्छु, किनकि यस्तै यस्तै नानीहरूलाई चाहिँ आमा बाउ खोज्नको लागि त अब कहाँ कहाँ पुग्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ। यसो चिसो तातो पानी खानका लागि चाहिँ उहाँले अमेरिकाबाट 10,000 पहिल्यैचोटि उहाँलाई सहयोग गर्दै हुनुहुन्छ।
होइन, 10,000 होइन, अझै के कति हुन्छ भन्नुभएको छ उहाँले। जस म अहिले भन्दिनँ, जस म पठाउँछु भन्नुभएको छ।
हस्, उहाँले पठाइसकेपछि पनि त्यो भिडियो पनि हामी ल्याउनेछौँ, सार्वजनिक गर्नेछौँ, किनकि सहयोग गर्नुपर्छ त यस्तै यस्तै चाहिँ नानीहरूको सुनौलो भविष्य चाहिँ उहाँहरूको चाहिँ अन्धकार भइसकेको छ यति बेला बुवा आमाको कारणले गर्दा। कहाँ हराए होइन, आफ्नै विवश, आफ्नै कारणले या कुन कारणले हराए, कुन कारणले यी नानीको जीवनबाट, यी नानीको चाहिँ मन मुटुबाट चाहिँ विलिन भए ती आमा बुवा। पक्कै पनि त्यस कारणले गर्दाखेरि एकदमै दुःखको खबर छ।
माथि जानु नि तपाईँ।
पक्कै पनि तपाईँहरूले यो भिडियो सेयर गरिकन चाहिँ कमेन्ट गरी लाइक गरिकन यी नानीको बुवा आमा खोज्नका लागि सहायता दिनुहुन्छ भन्ने हामी पूर्ण आश गर्छौँ। र त्यस्तै गरी आज यो नेपाल टारमा पनि हामीले त्यस्तै बुवाले आत्महत्या गरे, आमाले 3 बच्चाहरू चाहिँ जङ्गलमै छोडेर कहाँ गए गए आमा अहिलेसम्म फर्केर आएन घर। अघिल्लो भिडियोमा पहिलाको भिडियोमा देखिसक्नु भएको थियो होला, घर भत्केको घर, चुइने घरलाई हामीले सहयोगी दाताबाट चाहिँ सहयोग, नमस्कार, सहयोग पठाउनु भएर उहाँहरूको हातले चाहिँ उहाँहरूको सहयोगले गर्दा आज यी घरलाई मजबुत दह्रो बनाएका छौँ।
ऊ काली। नमस्ते
त्यही कारणले यी नानीले हाम्रो भिडियो हेर्नुभएको रहेछ र उहाँलाई भेटौँ न अङ्कल भनिसकेपछि हामी यहाँ आएका छौँ। के गर्दैछन् त, आखिर को रहेछ त? अनु परियार, अहिले नाम खुलाइसकेको छु। र अनु परियार के गर्दै हुनुहुन्छ पक्कै पनि हामी तपाईँहरूलाई देखाउनेछौँ।
नमस्ते नमस्ते।
नमस्ते मम्मी, नमस्ते नमस्ते नमस्ते।
बिहानै
हेलो हाई, के छ खबर?
भित्र नजाउँ होला हौ।
यता आउनु।
आऊ आऊ,
हो गुड, नमस्ते।
नमस्ते नमस्ते। ल
एकदमै सफा गरेको छ। नमस्ते।
ल,
चिन्नुभयो?
चिन्दैन होला।
चिन्नु भएन, परिचय गर्नु। यता आउनु त।
यता यता यता।
ऊ माथि जाउँ त्यहाँ। ल आउनु त, चप्पल ल्याएर होइन।
दर्शकवृन्द, हामी काठमाडौँबाट रश्मि दर्शकवृन्द, हामी काठमाडौँबाट रश्मि बहिनीलाई आफ्नो बुवाको जन्मस्थान खोज्दै खोज्दै झापातर्फ जाँदै गर्दा बाटैमा परेको यो हाम्रो अनु बहिनीको घर यहाँ पछाडि देखिराख्नु भएको छ। सबैजना देश तथा विदेशबाट सहयोग गर्नु भएर यो घर बनेको हो र धेरै माया गर्नुभएको थियो र यहाँ छ्यासै निस्क्यौँ र उहाँहरू दुईजनाको एकअर्कामा परिचय पनि भयो। कहानी अलग अलग तर पीडा एउटै। कस्तो भने उहाँको आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, तर नानी जिउँदै टुहुरा जस्तो हुनुहुन्छ। कारण गल्ती आमाको मात्रै जस्तो देख्छु म चाहिँ। अब पछि बुवाको पनि हो, थाहा भएन, म त्यतातिर जान चाहन्न। यता आमा हुनुहुन्छ, बुवा त बितेर जानुभयो, आमा त हुनुहुन्छ, तर पनि उहाँ आमाले जिउँदै टुहुरा बनाएर छोडिदिनु भयो। यस्ता नानीहरूलाई यो खालको सजाय नदिएको भए हुन्थ्यो जस्तो लाग्छ। अहिलेको यो मानवता हराएको जस्तो पनि लाग्यो मलाई त। त्यति बेला यी नानीहरूलाई आफ्नै आमाले किन यसरी छोडेर जान्छन् जस्तो पनि लाग्यो। मैले सुरुमै भने कहानी अलग अलग छ तर पीडा एउटै छ। अब म यी नानीहरूलाई परिचय गर्नुहोला, गफ गर्नुहोला है। ल
परियार।
नमस्ते, मेरो नाम चाहिँ रश्मि राई, म चाहिँ काठमाडौँबाट आएको, म नारायणटारवासी हो। हजुर के छ त हजुरको खबर? हजुरलाई मैले युट्युबमा देखाएको थिएँ सरहरूको भिडियोमा।
एकदमै ठिकै छ, तपाईँसँग भेट्न पाएकोमा खुसी लागेको छ।
के रे
अनि भनिदिनु के भएर तपाईँ छुट्नुभयो?
अब मेरो पनि हजुरको जस्तै पीडा हो। अब हजुरभन्दा त अलग्गै पीडा थियो, हाम्रो एउटै हो। मेरो पनि आमा बुवा हुनुहुन्छ, उहाँहरूले मलाई वास्ता गर्नु भएन, एक्सेप्ट गर्नु भएन। उहाँहरूको कारण म जो मलाई कर्म दिने आमा हुनुहुन्थ्यो उहाँले मलाई घरमा राखेर आफ्नो बच्चा जस्तै गरेर माया गरेर पढाउनु भयो। उहाँले जति सक्दो मेरो अब यो पढ्दाखेरिको डकुमेन्टहरू चाहिन्छ, उनीहरू गर्न जति कोसिस गर्नु सक्नु भएन। हाम्रो कानुनमा त्यस्तो मिल्दैन रहेछ आफ्नो आमा बुवा जिउँदो हुँदा हुँदै। अनि मैले चाहिँ आफ्नो बाबासँग कन्ट्याक्ट गर्न खोजेँ अनि उहाँसँग गरेँ पनि, उहाँले त्यति रेस्पोन्स राम्रो दिनु भएन। अनि म स्कुल चाहिँ अब सोचेको थिएँ कि म स्कुल पढ्दिनँ भनेर, किनकि अगाडि पढ्न अलिक गाह्रो थियो नि त। अब मेरो डकुमेन्ट चाहिन्थ्यो, अब बनाउनु नि गाह्रो भयो। अनि त्यसपछि मेरो म्यामहरूले पनि अब उहाँहरू सरहरूको भिडियो हेर्नु हुँदो रहेछ, म नि हेर्थेँ, तर मैले सम्पर्क गर्न चाहिँ सकिनँ। तर मेरै स्कुलबाट मेरो कोअर्डिनेटर म्याम सूर्यलक्ष्मी म्याम र राम सर चन्द्र सरले चाहिँ कन्ट्याक्ट गरेर भनिदिनु भयो यस्तो भयो भनेर। अनि उहाँहरू मलाई रेस्क्यु गर्न काठमाडौँ मेरो लागि झापाबाट आउनुभयो, त्यति सहयोग गर्नुभयो। आशा छ कि अब उहाँहरूकै मार्फत मेरो बुवा आमासँग भेटेर मेरो जन्मदर्ता बनाएर म अगाडिको पढाइ कम्प्लिट गर्छु भनेर। अनि हजुरको चाहिँ के भएको त्यति राम्रोसँग हेर्न पाएँ युट्युबमा। अब दक्ष अगाडि नै भेट्दाखेरि अलिक राम्रो पनि लाग्यो। अब हजुरको के भन्छ कुरा त सोध्न नहुने, किनकि अब गाह्रो होला भन्न, त्यसरी नै भन्नुहोस्।
होइन, त्यस्तो हुँदैन। मेरो पनि त्यस्तै हो, बाबा बितेर जानुभयो, वर्ष नपुगिकन मम्मीले छोडेर जानुभयो। दुईवटा भाइ बहिनीलाई मामा लग्छु भनेर बाटैमा छोडेर जानुभयो, जङ्गलको बाटोमा। अहिले सरहरूको कारणले मेरो घर पनि बनेको छ, चुइनी घरबाट अहिले यस्तो बनेको छ। र कहिले दुःख पनि, दुःख पहिला मानेको थिएँ, तर अहिले खुसी नै छु। र हजुरको पनि बाबा मम्मीले जन्मदर्ता बनाइदिनु हुने भन्ने आशा राखेको छु। कुनै पनि आमा बुबाको मनमा त्यस्तो आफ्नो छोराछोरीको लागि नराम्रो हुँदैन, तर मेरो लागि चाहिँ भएकै थियो। तर हजुरहरूको मम्मी चाहिँ त्यस्तो, बाबा त्यस्तो नहुनु भनेर म यहीँबाट उहाँहरूलाई भन्छु, भिडियो हेरिरहनु भएकै छ भने पनि छिट्टै भेटियोस् र तपाईँको पढाइ पनि कम्प्लिट होस्।
छिटो भेटियोस् होइन।
हजुर, मलाई नै आशा छ कि सरहरूकै मार्फतबाट मेरो बुवा आमासँग भेटेर मेरो जन्मदर्ता बन्छ भनेर। अनि अहिले चाहिँ आजकल के गर्नुहुँदैछ हजुर?
आजकल त्यस्तै हो, अस्ति स्कुल बिदा भएको थियो दसैँ र तिहारको, त्यहाँदेखिको स्कुल लागिरहेको छ, इक्जाम नजिकै आउँदैछ, स्कुल गइरहेको छ, त्यही हो।
हजुर।
ए अब म पनि अब यही बाटो चढेर हजुरसँग भेट्नलाई अलिक सरहरूसँग अनुरोध गराएको थिएँ। अब हजुरसँग भेटेर एकदम खुसी लाग्यो। अब आशा छ कि अझै तपाईँ गएर जिन्दगीमा अलिक प्रोग्रेस हुनुहुन्छ। अब अलिक हामी त भनेको देशको कर्णधारहरू हौँ, पछि गएर देश बनाउने छौँ। अब आशा छ हजुरको पढाइ राम्रोसँग कम्प्लिट गर्नुहुन्छ, हजुर पनि अगाडि बढ्नुहुन्छ। म पनि अब पढेर गरेर गरौँला सरहरूको मार्फत अब आफ्नो सरहरूसँग आफ्नो गाउँठाउँमा गएर आफ्नो जन्मदर्ता बनाएर फर्केर आएर एकचोटि फेरि भेट्न आउँछु है त।
हस् हुन्छ, म अवश्य तपाईँसँग भेट हुनेछु, भेटाउनु हुनेछ हजुरले। म घरमै हुन्छु।
कति वर्ष पुग्यो?
म अस्ति असोज 8 गते 15 लागि।
15 लाग्यो।
म पनि त 15 वर्ष।
बराबर रहेछ है, बराबर उमेर पनि बराबर, कहानी पनि एउटै है। यो तपाईँहरूको दुईजनाको कहानीले मेरै आँखाबाट आँसु तप तप चुहिन लाग्यो। झन् देश विदेशबाट हेर्ने चाहिँ आमा बुवा दिदी दाजुभाइ दिदीबहिनीहरूको त धुरधुरी रुनुहुन्छ होला तपाईँहरूको कहानीले, हो कि होइन?
हजुर।
हो कि होइन? अनु परिवारको आँखाबाट आँखा पनि फेरि रुन रुन खोजिरहेको जस्तो देख्छु। किन किन यस्तो आँखा अलिकति आँसु रसाइसकेको छ नि आँखामा,
कस्तो नराम्रो लागिरहेछ क्या मलाई, मेरो मात्रै जस्तो लागेको थियो त उसको पनि त्यस्तै भइरहेको छ क्या।
नराम्रो लाग्यो है। हेर्नुहोस् दर्शकबिन, अनु परिवारको आँखामा आँसु आइसकेको हामी देख्न सक्छौँ। हेर्नुहोस्, एउटै कहानी, आमा बुवा बिनाको जिन्दगी कस्तो हुँदो रहेछ, आमा बुवा बिना जिउनु कस्तो हुँदो रहेछ, आमा बुवा बिनाको छोराछोरीको माया कस्तो हुँदो रहेछ, आमा बुवाले गर्ने माया हेर्नुहोस् आज पाएको छैन, तर भाग्यवास कर्म दिने आमा बुवाले माया दिइराख्नु भएको छ, आमा बाउको माया होइन। उहाँको त कर्म दिने आमा बाउ भेट्नुभयो, कर्म दिने आमा बाउले माया दिनुभयो, तर अनु परिवारको त कर्म दिने आमा बाउ पनि भेट्नु भएन। ए सरी, देश विदेशबाट घर यत्रो ठुलोसम्म बनाइदिनु भयो, कर्म दिने आमा बाउ उहाँ नै हुनुहुन्छ होइन, तर उहाँलाई चाहिँ घरमै लगेर राख्नुभयो, पालन पोषण गर्नुभयो, छोरीको चाहिँ कर्तव्य उहाँले पालना गर्नुभयो, निभाउनु भयो होइन। एउटै कहानी हुँदा म पनि त रुनु मन लाग्यो,
मलाई त लागेको थियो मेरो मात्रै त्यस्तो होला कि भनेर, तर उसले पनि अहिले भोगिरहनु भएको छ। कस्तो नराम्रो लागिरहेछ मलाई त, कस्तो सुन्दै कस्तो लागिरह
सुन्दै त्यस्तो लागिरहेछ है, रुनु मन परिरहेछ। हेर्नुहोस्, कहानी एउटै भइसकेपछि यहाँ आँसुको खोला बगिरहेछ। रुयो हेर त, उता फर्किनु, हेर्नुहोस्, रुयो त साथी त,
अनु त्यसरी नरुवा के भयो? बस।
उता फर्किनु त।
अनु नरुवा भएन, छोड्यो, के हुन्न, नरुवा नरुवा अनु नरुवा भयो।
रश्मि।
झापातर्फ जानेछौँ र रश्मि राईको बुवा आमालाई खोज्नेछौँ। आखिर भेटिन्छ भेटिँदैन, सम्पूर्ण खोजेको भिडियोहरू तपाईँहरू माझ हामी ल्याउने नै छौँ, पस्किने नै छौँ। भिडियोलाई तपाईँहरूले अस्मी राईको बुवा आमा रश्मि राईको आमा बुवा भेट्नका लागि लाइक सेयर कमेन्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।
परियार।
नमस्ते, मेरो नाम चाहिँ रश्मि राई, म चाहिँ काठमाडौँबाट आएको, म नारायणटारवासी हो। हजुर के छ त हजुरको खबर? हजुरलाई मैले युट्युबमा देखाएको थिएँ सरहरूको भिडियोमा।
एकदमै ठिकै छ, तपाईँसँग भेट्न पाएकोमा खुसी लागेको छ।
के रे?
अनि भनिदिनु के भएर तपाईँ छुट्नुभयो?
अब मेरो पनि हजुरको जस्तै पीडा हो। अब हजुरभन्दा त अलग्गै पीडा थियो, हाम्रो एउटै हो। मेरो पनि आमा बुवा हुनुहुन्छ, उहाँहरूले मलाई वास्ता गर्नु भएन, एक्सेप्ट गर्नु भएन। उहाँहरूको कारण म जो मलाई कर्म दिने आमा हुनुहुन्थ्यो, उहाँले मलाई घरमा राखेर आफ्नो बच्चा जस्तै गरेर माया गरेर पढाउनु भयो। उहाँले जति सक्दो मेरो अब यो पढ्दाखेरिको डकुमेन्टहरू चाहिन्छ, उनीहरू गर्न जति कोसिस गर्नु सक्नु भएन। हाम्रो कानुनमा त्यस्तो मिल्दैन रहेछ आफ्नो आमा बुवा जिउँदो हुँदा हुँदै। अनि मैले चाहिँ आफ्नो बाबासँग कन्ट्याक्ट गर्न खोजेँ, अनि गरे पनि उहाँले त्यति रेस्पोन्स राम्रो दिनु भएन। अनि म स्कुल चाहिँ अब सोचेको थिएँ कि म स्कुल पढ्दिनँ भनेर, किनकि अगाडि पढ्न अलिक गाह्रो थियो नि त। अब मेरो डकुमेन्ट चाहिन्थ्यो, अब बनाउनु नि गाह्रो भयो। अनि त्यसपछि मेरो म्यामहरूले पनि अब उहाँहरू सरहरूको भिडियो हेर्नु हुँदो रहेछ, म नि हेर्थेँ, तर मैले सम्पर्क गर्न चाहिँ सकिनँ। तर मेरै स्कुलबाट मेरो कोअर्डिनेटर म्याम सूर्यलक्ष्मी म्याम र राम सर चन्द्र सरले चाहिँ कन्ट्याक्ट गरेर भनिदिनु भयो यस्तो भयो भनेर। अनि उहाँहरू मलाई रेस्क्यु गर्न काठमाडौँ मेरो लागि झापाबाट आउनुभयो, त्यति सहयोग गर्नुभयो। आशा छ कि अब उहाँहरूकै मार्फत मेरो बुवा आमासँग भेटेर मेरो जन्मदर्ता बनाएर म अगाडिको पढाइ कम्प्लिट गर्छु भनेर। अनि हजुरको चाहिँ के भएको त्यति राम्रोसँग हेर्न पाएँ युट्युबमा। अब दक्ष अगाडि नै भेट्दाखेरि अलिक राम्रो पनि लाग्यो। अब हजुरको के भन्छ कुरा त सोध्न नहुने, किनकि अब गाह्रो होला भन्न, त्यसरी नै भन्नुहोस्।
होइन, त्यस्तो हुँदैन, मेरो पनि त्यस्तै हो। बाबा बितेर जानुभयो, वर्ष नपुगिकन मम्मीले छोडेर जानुभयो। दुईवटा भाइ बहिनीलाई मामा लग्छु भनेर बाटैमा छोडेर जानुभयो, जङ्गलको बाटोमा। अहिले सरहरूको कारणले मेरो घर पनि बनेको छ, चुइनी घरबाट अहिले यस्तो बनेको छ। र कहिले दुःख पनि, दुःख पहिला मानेको थिएँ, तर अहिले खुसी नै छु। र हजुरको पनि बाबा मम्मीले जन्मदर्ता बनाइदिनु हुने भन्ने आशा राखेको छु। कुनै पनि आमा बुबाको मनमा त्यस्तो आफ्नो छोराछोरीको लागि नराम्रो हुँदैन, तर मेरो लागि चाहिँ भएकै थियो। तर हजुरहरूको मम्मी चाहिँ त्यस्तो, बाबा त्यस्तो नहुनु भनेर म यहीँबाट उहाँहरूलाई भन्छु, भिडियो हेरिरहनु भएकै छ भने पनि छिट्टै भेटियोस् र तपाईँको पढाइ पनि कम्प्लिट होस्।
छिटो भेटियोस् होइन।
हजुर, मलाई नै आशा छ कि सरहरूकै मार्फतबाट मेरो बुवा आमासँग भेटेर मेरो जन्मदर्ता बन्छ भनेर। अनि अहिले चाहिँ आजकल के गर्नुहुँदैछ हजुर?
आजकल त्यस्तै हो, अस्ति स्कुल बिदा भएको थियो दसैँ र तिहारको, त्यहाँदेखिको स्कुल लागिरहेको छ, इक्जाम नजिकै आउँदैछ, स्कुल गइरहेको छ, त्यही हो।
ए, अब म पनि अब यही बाटो चढेर हजुरसँग भेट्नलाई अलिक सरहरूसँग अनुरोध गराएको थिएँ। अब हजुरसँग भेटेर एकदम खुसी लाग्यो। अब आशा छ कि अझै तपाईँ गएर जिन्दगीमा अलिक प्रोग्रेस हुनुहुन्छ। अब अलिक हामी त भनेको देशको कर्णधारहरू हौँ, पछि गएर देश बनाउने छौँ। अब आशा छ हजुरको पढाइ राम्रोसँग कम्प्लिट गर्नुहुन्छ, हजुर पनि अगाडि बढ्नुहुन्छ। म पनि अब पढेर गरेर गरौँला सरहरूको मार्फत अब आफ्नो सरहरूसँग आफ्नो गाउँठाउँमा गएर आफ्नो जन्मदर्ता बनाएर फर्केर अब एकचोटि फेरि भेट्न आउँछु है त।
हस् हुन्छ, म अवश्य तपाईँसँग भेट हुनेछु, भेटाउनु हुनेछ हजुरले। म घरमै हुन्छु।
कति वर्ष पुग्यो?
म अस्ति असोज 8 गते 15 लागि।
15 लाग्यो।
म पनि त 15 वर्ष।
बराबर रहेछ है, बराबर उमेर पनि बराबर, कहानी पनि एउटै है। यो तपाईँहरूको दुईजनाको कहानीले मेरै आँखाबाट आँसु तप तप चुहिन लाग्यो। झन् देश विदेशबाट हेर्ने चाहिँ आमा बुवा दिदी दाजुभाइ दिदीबहिनीहरूको त धुरधुरी रुनुहुन्छ होला तपाईँहरूको कहानीले, हो कि होइन?
हजुर।
हो कि होइन? अनु परिवारको आँखाबाट आँखा पनि फेरि रुन रुन खोजिरहेको जस्तो देख्छु। किन यस्तो आँखा अलिकति आँसु रसाइसकेको छ नि आँखामा,
कस्तो नराम्रो लागिरहेछ क्या मलाई, मेरो मात्रै जस्तो लागेको थियो त उसको पनि त्यस्तै भइरहेको छ क्या।
नराम्रो लाग्यो है। हेर्नुहोस् दर्शकबिन, अनु परिवारको आँखामा आँसु आइसकेको हामी देख्न सक्छौँ। हेर्नुहोस्, एउटै कहानी, आमा बुवा बिनाको जिन्दगी कस्तो हुँदो रहेछ, आमा बुवा बिना जिउनु कस्तो हुँदो रहेछ, आमा बुवा बिनाको छोराछोरीको माया कस्तो हुँदो रहेछ, आमा बुवाले गर्ने माया हेर्नुहोस् आज पाएको छैन, तर भाग्यवास कर्म दिने आमा बुवाले माया दिइराख्नु भएको छ, आमा बाउको माया होइन। उहाँको त कर्म दिने आमा बाउ भेट्नुभयो, कर्म दिने आमा बाउले माया दिनुभयो, तर अनु परिवारको त कर्म दिने आमा बाउ पनि भेट्नु भएन। ए सरी, देश विदेशबाट घर यत्रो ठुलोसम्म बनाइदिनु भयो, कर्म दिने आमा बाउ उहाँ नै हुनुहुन्छ होइन, तर उहाँलाई चाहिँ घरमै लगेर राख्नुभयो, पालन पोषण गर्नुभयो, छोरीको चाहिँ कर्तव्य उहाँले पालना गर्नुभयो, निभाउनु भयो होइन। एउटै कहानी हुँदा म पनि त रुनु मन लाग्यो,
मलाई त लागेको थियो मेरो मात्रै त्यस्तो होला कि भनेर, तर उसले पनि अहिले भोगिरहनु भएको छ। कस्तो नराम्रो लागिरहेछ मलाई त, कस्तो सुन्दै कस्तो लागिरह।
सुन्दै त्यस्तो लागिरहेछ है, रुनु मन परिरहेछ। हेर्नुहोस्, कहानी एउटै भइसकेपछि यहाँ आँसुको खोला बगिरहेछ। रुयो हेर त, उता फर्किनु, हेर्नुहोस् रुयो त साथी त,
अनु त्यसरी नरुवा के भयो? बस
उता फर्किनु त।
अनु नरुवा भएन, छोड्यो।
के हुन्न, नर नर अनु नर भयो।
रश्मि
जाला जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर, बल्छीको माछी सरी, बल्छीको माछी सरी अल्झेर बसे पनि माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन बाँधेर बाँधिँदैन कहिले पनि, सागर बरु सुकेर गए जाला, जान्न माया कहिले नि सुकेर।
एकदमै धन्यवाद। कस्तो लाग्यो?
एकदमै राम्रो, उहाँको स्वर राम्रो रहेछ।
र अनु परियारलाई पनि सुनाइदिनु पर्यो एउटा गाना ल।
रश्मिको फेभरेट आमा।
होइन, आफै आफैले गाउनु।
है। नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा के नि मलाई तिमीले, तिम्रो माया र ममता पार गाउने छु म सिधियो पार। क्षमा बाउ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाजमा आजसम्म बाँचिरहे। क्षमा बाउ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाजमा आजसम्म बाँचिरहे। धन्यवाद।
किन रुयो फेरि आँसु झार, फेरि आँसु झार। दर्शकबिन, अब उहाँहरूको दुःख सुखको कुराहरू गरिसकेका छौँ र सुनिसकेको छ, बुझिसक्नुभयो। अब हामी झापातर्फ जानेछौँ र रश्मि राईको बुवा आमालाई खोज्नेछौँ। आखिर भेटिन्छ भेटिँदैन, सम्पूर्ण खोजेको भिडियोहरू तपाईँहरू माझ हामी ल्याउने नै छौँ, पस्किने नै छौँ। भिडियोलाई तपाईँहरूले अस्मी राईको बुवा आमा रश्मि राईको आमा बुवा भेट्नका लागि लाइक सेयर कमेन्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते।